हैन को हो? हरिलठ्ठक, हरिलठ्ठक, हरिलठ्ठक। दिनभरि लत्थी बोकेर गाउँ डुल्ने, कामको बेला भने सुटेर बस्ने, भोलि गर्छु भन्दै वर्षौ बित्ने, अरूले कमाएको देखि ईर्ष्या गर्ने, चिया पसलमा देश चलाउने, मोबाइल समातेर ज्ञान फैलाउने, टिकटकमा हिरो खेतमा जेरो, बोलाइमा ठुलो काम हिरो होइन, ए साथी हो होइन हेर एकचोटि, हाँसोभित्र लुकेको छ आफ्नै गल्ती, मन मिले गाउँ पनि बदलिन्छ, सँगै हिँडे बाटो खुलिदिन्छ।
बुढी अलिक छिटो पकाउ न, भोक लागिसक्यो के।
कहाँ खिर भन्ने बित्तिकै पाक्छ त हौ, सानो आगो लाएर बिस्तारै पो पकाउनु पर्छ त।
त्यो पनि हो। झिँगो परेछ कि क्या हो बुढी?
कहाँ झिँगो हुनु हौ, यो ल्वाङ सुकुमेल खिरलाई टेस्ट चाहिँदैन?
चाहिन्छ, खिरलाई त त्यही चाहिन्छ।
अनि
मलाई त फेरि यस्तो मिठो मसिनो खाँदाखेरि छोराछोरीको यति याद आउँछ नि।
मलाई पनि त त्यस्तै भएको छ, भएको एउटा छोरो, त्यो पनि विदेश, बोल्न मन लागेर हरहरी भएको छु, काम पनि पाएको छ कि छैन।
त्यसले काम पाइसक्यो, कम्ती बाटो छ मेरो छोरो पो त हौ। ट्यालेन्ट छ हौ हाम्रो छोरो त।
हुन्छ त अनि ट्यालेन्ट, उहाँ मेरा माइत गएर बसेर ट्यालेन्ट भएको, तिम्रा छेउमा बसेको भए त गोबर गुवाजे हुन्थ्यो। बरु जाऊ थपक्क, यहाँ खिर पाक्दै गर्छ, गोठामा भुइँसीलाई घाँस लाएर आऊ।
अब खिर खान जान्छु हौ।
तिमीले मात्र खाएर हुन्छ त, उहाँ भुइँसीले खानु पर्दैन, जाऊ पहिला भुइँसीलाई घाँस लाएर आऊ अनि खाने।
ए हाँडी ला घाँस खा, तँ घाँस खा, तैँले दुध दिउन्जेल हामी खिर खान्छौँ, तैँले दुध दिन छोडेपछि तेरो खप्परमा हानेर मोमो खान्छौँ। त के भन्छस्? बोल्दैन, नबोल। मेरो राँगो
राम राम, यो बिरालोले त सकेछ है आज खिर सकिगएछ नि।
आज चाहिँ टन्न खिर खाने हो बुढी। लु पस्क पाएको होइन?
पस्क उहाँ हेर न, बिरालोले उहाँ थालले छोपेको थियो, निकालिवरी खाएछ।
अनि तिमी चाहिँ कहाँ गएको थियौ हौ?
म बाहिर थाल माझ्न गएको थिएँ नि।
अब के गर्नु?
अब के गर्नु नि?
म त खान्छु त्यही भए पनि देऊ।
खान्छौ यस्तो खिर मर्नु भन्ने छ?
अब के गर्नु त, खेर जान्छ।
अब म गाउँभरिका मान्छे बोलाएर खुवाउनु पर्छ।
तिमी त तिरिक त तिरिक त खत्रै लाउँछौ के। म गाउँको मान्छे बोलाएर आउँछु, तिमी यहाँ पस्केर रेडी पार, तर यो कुरो कसैलाई भन्नु हुँदैन नि। ल पस्किँदै गर, म बोलाएर आउँछु। परेछ है हैजा। बिरालो बाहुन बिरालाले छोको कोही नखाऊ भन्थे, अब कसरी खानु कसरी खुवाउनु, खेर नफाल्नु भन्छ बुढी, कसलाई खुवाउनु त अब।
छिटो छिटो सबैजनाले काम सक्छौँ है, आज यति सक्नुपर्छ, हात चलाउँ छिटो छिटो।
हुन्छ चनमती, हामीले गरिरहेछौँ, काटिरहेछौँ, नङ्गाइरहेछौँ। योभन्दा हामीले के गर्ने त चनमती? यस्तै हो नि, लेखाको ठाउँमा काम नगरी नहुने, फटाफट गरिरहेको यति सक्नै पर्छ भन्ने हाम्रो योजना हो।
यति त सक्नु पर्यो नि त बाजे, नभए त पैसो पनि आउँदैन।
हुन्छ चनमती, हामी सक्छौँ हजुर, सक्छौँ, यति नसकिकन हुँदैन।
ल ल चनमती, धेर नकरा न, यही मकै नङ्ग्याएर तेरो बिहे खानुपर्छ जस्तो छ।
बोल्ने मात्रै कि काम पनि गर्ने? सबैजना चुप्प लागेर भटाभट काम गरौँ त, यति चाहिँ सकिहालौँ त।
चनमती, त्यो मकै नङ्ग्याउँदै थिएँ,
हजुर काका, म तपाईँ पनि मकै नङ्गाउन आउनुभएको हो?
होइन, म त अस्ति तँलाई के के भनेको थिएँ, रिसाइस कि भनेर आज खिर पकाएको थियो अनि तँलाई बोलाउन आएको। हिँड जाऊँ।
अहिले त नजाउँ होला काका।
जाऊँ न हौ, झन् तिमीहरूका लागि भनेर एक भाँडो खिर पकाएर आएको छु। ए हरि, यसलाई सम्झा त।
जाउँ न त, जाउँ हिँड्छ भने। अब काकाले खिरै पकाइरहेछन् भने त अब जाउँ न त।
जाऊँ न।
जानु र।
उहाँ काम गर्दै गर्नु है तिमी।
ल काम गर्दै गर्नु है तपाईँहरू, हामी पुगेर आउँछौँ।
मुला पनि बिचैमा भाँचिएछ, कत्रो फलेको मुला। ए तेरिका, यो भाँचेर राख्नु त।
ए गुरु, ए गुरु,
अनि के भन्छ लट्ठे?
मैले आज कति मिठो खिर पकाएको छु, छोरीलाई बोलाएर खाना आइज त छिटो
ए छिटै आउनु।
छिटो आइहाल्छ, ल्याउँछ,
ए छोरी,
हजुर बाबा।
ए लट्ठे भाइले तल खिर बनाइरहेछ र मिठो। लु अस्ति मैले बजारबाट ल्याइदिएको थिएँ नि त्यो राम्रो कपडाहरू, त्यो लाएर चिटिक्क परेर निस्क निस्क नानी। यो मुला पनि त्यतै थन्काइराख्नु पर्यो, छिट्टो आइज भन् त, त्यो छिटो गरेर आऊ त।
छिटो आइज न।
मेरो त यतिको ठिकै छ, गाउँमा जाने त्यो भएर।
ए गुरु छिटो आइज न।
ल आऊ छिटो आऊ छिटो आऊ छोरी, खिर सेलाइसक्यो अरे उहाँ।
हो र बाबा, मलाई त खिर कति मनपर्छ नि।
लु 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 आऊ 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 आऊ, जानुपर्छ अब, खिर साह्रै मनपर्छ है।
ए गाउँले हो, आओ खिर खान को को छौ? ए छिटो आओ, खिर चलाउँछ, आओ आओ
हो खानुपर्छ, छिटो छिटो खानुपर्छ है।
छिटो आओ है। ए बुढी छिटो खिर पस्केर निकाल त, आइपुगे मान्छे, छिटो छिटो छिटो।
ल ल ल्याउनु ल्याउनु। ओहो धेरै पछि खिर खान पाएको।
हानिहालौँ न, हानिहालौँ।
अनि होइन तिनीहरू ए आउँदैछ आउँदैछ। ल ल ल ल ल ल,
खाऊ है खाऊ, तिमीहरूकै लागि पकाएको हो। यो बिरालोलाई पनि अलिअलि दियो न यहाँ, हेर त।
मिठो छ।
हामी खाइहाल।
खाऊ खाऊ
आहा के मिठो खिर हौ बुहारी, के मिठो खिर पकाइदिनु है बुहारीले आज। आट
हो, यतिको मिठो खिर त कहिले खाएको थिएन।
हो, यतिको मिठो खिर त कहिल्यै खाएको थिएन।
खाऊ खाऊ, सकियो,
के त
धन्न सकियो। खाऊ खाऊ, यता बाँकी रहेछ,
साह्रै मिठो रहेछ हौ, अरू त छैन नि।
खाने हो अहिले म थपेर ल्याउँछु।
ल्याउ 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 ल्याउ, गोद्ने हो आज यस्तो मिठो खिर है।
खाऊ न अब, मिठो छ।
नानीहरू पनि खाऊ, सन्न खाऊ है।
यो दुधमा पकाएको रहेछ है खिर पनि,
लु साह्रै मिठो,
खाऊ खाऊ, अब चाहिँ सक्यो है।
खाऊ खाऊ, खिर मैले मिठो गरेर बनाएको छु।
अनि साह्रै मिठो खिर खुवायो है बुहारी। बुहारीको त हातै मिठो, टन्न अघाइयो।
साह्रै मिठो काका।
हो, नमिठो खाना बोलाउँछु त तिमीहरूलाई।
लु हो,
टन्न भइयो।
तर एउटा कुरो थाहा छ, यो खिरमा चाहिँ बिरालाले जुठो हालेको थियो कि।
के कुरा नि
नचाहिँदो कुरा नगर्नु न काका।
नचाहिने कुरा गर्छ, के हो खिरमा जुठो हाल्नु?
मैले नचाहिने कुरा कहिले गर्छु? ए बुढी के भएको थियो भनिदेऊ त।
हो दाजु, त्यहाँ मैले थाल माझ्न गएको थिएँ, भरे बिरालो पसेर भित्र जुठो हालिदिइहालेछ।
अनि यस्तो फटाक कुरा गर्ने हो त तिमीहरूले?
यसले त हामीलाई त बिरालाको गर्नुपर्छ। खै कहाँको खै।
मलाई थाहा थियो कि ती बुढाले राम्रो खान दिँदैनन् भनेर। राम्रो भएको भए त आफै खाइहाल्थ्यो नि। मैले त नजाउँ भनेको यो तँलाई, तैँले गर्दाखेरि जान पर्यो। देखिस् कस्तो खान पर्यो।
बिरालोले जुठो हालेको थियो भने मलाई पनि के थाहा त छ नि, काकाले माया गरेर खिर खान बोलायो होला भनेको। त्यही पनि त टेन्सन नगर, यसको ठुलो बदला लिनुपर्छ हामी।
कस्तो बदला?
काकाले हिजो दुई भारी घाँस ल्याउँदै थिए गोठमा, जाऊँ हिँड्दै उठाइदिउँ
ओइ एउटा कुरा सुन्न, हामीले बिरालाले जुठो हालेको खिर खाइहाल्यो, खेतालाहरूलाई चाहिँ नभनौँ है, फेरि बेइज्जत हुन्छ।
भन्न। हिँड।
ल
चने मकै त छिटै पो छोडिसक्नु भएछ त।
सकिहाल्यो नि, तिमीहरूलाई खिर खान यत्रो बेर लाग्यो, खेताला छन् भने ढिलो गरेका।
ढिलो गरेका होइन नि आन्टी। ल त्यो बोको बोक, म यो बोक्छु, सकिहालेछ जाउनु घाँस लिनु। ल तपाईँहरू मकै छोडाउँदै गर्नु, हामी एक ठाउँबाट घाँस लिएर आउनु छ, यो पनि राख्छौँ अनि घाँस पनि लिएर आउँछौँ है।
आइज चने आइज। ऊ घाँस हेर त्यहाँ घाँस, आइज। आइज न चने छिटो हाल्न घाँस।
सेकेन्डमा हाल्नु।
छिटो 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 भन्न छिटो।
मान्छे हेर्दै गर है, मान्छे हेर्दै गर।
योभन्दा बोक्नु लुता लुता लुता। यति भए पानी दिन्न त मजाले पुग्छ।
बोका उठाउँदा
बोक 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 बोक। मेरो पनि पल्टाइदे है। छिटो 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 आइज।
अब अरूको भाषामा चाहिँ बिरालो बाहुन भुइँचिलो छोको कोही नखाओ भन्थे, तर हाम्रो भाषामा चाहिँ बिरालो बाहुन बिरालाको जुठो सबैले खाओ भन्ने मूल नाराका साथ अगाडि बढिएको छ। हाँडी ए छोड छोड छोड, हाँडालाई चाहिँदैन। राँगो आज चाहिँ त पानी खाए, जुस आज पाइएन। लो यसलाई चाहिँ जुसै चाहिन्छ हौ जहिले पनि। लान ल्याएर भाउ खोजेको आएन, थाहा घाँस चाहिँ खान्छ होला। खोइ घाँस, खोइ घाँस। राँगालाई के थाहा, त्यत्रो दुःख गरी गरी खुन पसिना केही नभनी मरी मरी काटेर घाँस ल्याएँ, कुन्चीलाई हरेराम पारेछन्। बुढीलाई पो सुनाउन जान्छु, तर फेरि बुढीलाई पनि कति सुनाउनु, के के सुनाउनु। त्यो दिन त मेरो कुरा सुनेरै डिप्रेसनमा जान्छु जस्तो छ। बरु यस्तो सानोतिनो घटना चाहिँ आफै ह्यान्डल गर्नुपर्ने हुन्छ अब मैले। बरु आज चाहिँ कसले मेरो घाँस चोरो म पत्ता नलाई छोडेछु भनेदेखि आज म लट्टे प्रसाद होइन मार्छु म आज। ए चन्द्रमती, ए हरि, तिमीहरू कहाँ लुकेका छौ? तिमीहरू मेरो घाँस लिएर आएका छौ होइन? छिटो निस्कि। यिनीहरूले त ढेँडो ल्याएर पालेछन् कि क्या हो? ढेँडु ढेँडु, बाघ बाघ आयो।
ए काका म हौ हरि।
हरि,
हरि हो काका म।
ए हरि पो रहेछ। के उल्यायो? म त बाघ भनेर भागेँ नि।
कहाँ बाघ हुनु काका, रेड पान्डा हो, रेड पान्डा।
रेड पान्डा पो हो।
हजुर काका हेर्नु त यहाँ।
अनि किन यस्तो गरेको?
होइन यो काका यो चाहिँ के हो भन्दा नि, उहाँ जापानमा पर्फेक्चर भन्ने ठाउँमा टोको भन्ने मान्छेले चाहिँ 220 करोड खर्च गरेर चाहिँ कुकुर भएको रह क्या।
ए उहाँ जापानको प्रिफेक्चरमा बोको भन्ने मान्छे कुकुर भएछ।
ए काका बोको होइन के, टोको टोको
ए अँ टोको, कसलाई टोको?
टोकेको होइन काका, टोको चाहिँ कुकुर बनेको हो के काका।
मान्छे पनि अनेक अनेक गर्छन्। कति खर्च गरेछ?
220 करोड।
ए तैँले चाहिँ कति गरिस्?
त्यो त काका कहाँ धेरको हुनु, नेपाल जस्तो ठाउँमा 220 रुपियाँको मात्रै हो त।
हेर कस्तो डर लागेको। उहाँ जापानमा 220 करोड खर्च गरेर कुकुर भए, नेपालमा चाहिँ रेड पान्डा।
रेड पान्डा नि काका अब नेपालमा।
उफ्री त के
यो लारै उफ्रिन्छ है काका। ल हेर्नु है म कस्तो नाच्छु अब।
नो नो
कस्तो छ काका यो?
ओइ मलाई एकखेप लाउन दिएन।
ए मिठो खिर बनेर बिरालोले जुठो लाएको खिर खान नदिने, अनि अहिले चाहिँ यो कपडा तिमीलाई दिनुपर्ने?
होइन बाबु, त्यसको गल्ती मलाई नदेन। म तर तँलाई बरु हृदयदेखि नै माफी माग्छु, मुरी मुरी माफी माग्छु तँलाई। मलाई यो then एकखेप लाउनलाई त। हेर कति राम्रो छ। त्यो दिन त त्यो मेरी बुढीले तिरिक लाक्यो के, तिरिक, त्यसको तिरिक चल्छ नि त, त्यसले तिरिक लाक्यो। तर तैँले मलाई लाउन दिएन। हेर कति राम्रो छ मेरो छोरो, दिएन।
काका पनि कस्तो, म त मजाक पो गरेको त, मेरो यति राम्रो काकाले मेरो तारिफ गरिसकेपछि म दिन्न होला त। यो चाहिँ टोपी काका।
यो टोपी
हजुर मुकुन्ड भन्छ टोपी होइन, मुकुन्ड मुखमा लाउने हो चाहिँ।
मुकुन्द मुकुन्द छिटो खोल्न, मलाई कस्तो हतार भएको।
काका पनि बच्चा जस्तै हुनुहुन्छ।
पहिलेको त बच्चे हो नि म पनि।
यो पछाडि अट्याउनु हिलो लाग्छ, जुत्ता त फुकाल्नुपर्छ
मलाई पहिले पहिले मेरी आमाले यसै गरी लगाइदिन्थिन् सुरुवाल।
जिस्किनुहुन्छ काका पनि।
ए कता गयो बाबु?
हात भाँचिएला काका बुढेसकालमा।
यो रेड पान्डाको छाला होइन त?
हजुर काका, 220 रुपियाँमा लिएको हो काका।
ए बाबु, म 2-3 दिनका लागि यो लाएर हराउँछु, नभन्देला कसैलाई।
कहाँ हराउने?
मलाई हेर्न बुढीले कति दुःख दिन्छ, खालि बुढीले दुःख दिन्छ।
गाउँभरि जाने हो र?
म 1-2 दिनका लागि हराउँछु न।
एक दुई दिनका लागि हो भने त ढुक्क हुन्छ। केही पनि भनेको होइन काका।
मलाई पर जङ्गल लेखको जङ्गलमा लगेर छोडिदे, म त्यहाँ रमाएर 2 दिन बस्छु ल।
हुन्छ काका हुन्छ,
टोपी छ जस्तो छ नि, मरिँदैन नि सास थुनिएर।
म मरिँदैन काका, म मरेको थिएँ त, उफ्रिँदै हिँड्नुपर्छ होला जस्तो।
म उफ्रिन्छु।
ऊ यहाँ गएर उफ्रिनु त काका उ त्यहाँ।
त्यो कुन खेलाडीले यसो गर्छ नि, गर्छ नि
ए त काका पोर्चुगलको रोनाल्डो हो त, यस्तो गर्ने सु गर्छ नि।
रोनाल्डो। ए साथी, यस्तो यो कुकुर बन्ने चाहिँ को अरे? त्यो बोको कि को अरे?
टोको काका टोको के
त्यो टोको म रेड पान्डा बन्ने लट्टे होइन त, त हरि।
लट्टे। म हरि।
ल ओए बाबु, मलाई लेकको जङ्गलसम्म छोडिदिएन।
हजुर काका। उहाँ पर पानी पर्दैछ काका।
म लेकको जङ्गलबाट, म लेकको पानी के रेड पान्डालाई पानी परेर के भयो त हौ? लेकको जङ्गलमा मस्त मालिङ्गो खाँदै सुत्छु म त।
काका पनि ल जाउँ न त काका, ल म पनि तपाईँलाई पुर्याएर आइहाल्छु।
ल लगाइ मान्छेले देख्छु। चने खोइ चने,
चने छैन छैन घरमा अहिले।
छिटो चने। ल रेड पान्डा पो भइयो।
जाउँ काका, जाउँ जाउँ जाउँ।
कसरी हुन्छ रेड पान्डा?
रेड पान्डा ए भुइँमा यसो खुट्टा टेकेर हिँड्दा नि यसरी। ल काका
अहिले चाहिँ उभिँदै जाऊँ है।
अहिले चाहिँ उभिँदै जाउँ न काका। यता यता यता, यहाँ खोइ आँखा, यहाँ मिलेको छैन काका। खोइ खोइ काका यहाँ। ल देखियो, ल ल जङ्गलमा हिँड्छ काका।
ए देखियो देखियो। यता सुन्न, म त्यो रुखको हाँगामा बस्छु ल।
हजुर रुखको हाँगामा।
यस्तो भयो,
ल काका ल। मुकुट त राम्रो लागिरह नि काका,
देखिएको छैन हौ।
देखेको छैन, मिलाउनु न।
मिलाउनु पर्दैन।
आँखा त कमजोर छैन नि तपाईँको।
होइन देखिरहेछ हौ, सबै देखिरहेछ।
यता काका यता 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 कहाँ पोखरीमा पनि काका त। ल
ओए जुत्ता चाहिँ खोल्नुपर्छ क्यारे यार।
जुत्ता खोल्नुपर्छ? अँ खोल्नुपर्छ जुत्ता। खोइ अर्को म खोलिदिन्छु। ल जाम काका जाम जाम जाम। यता ए फेरि पानीमा यतापट्टि बस्नु बस्नु तपाईँ। ऊ आयो त अब त जङ्गल। लो काका जङ्गल हेर्नु ल, तपाईँको जङ्गल आइपुग्यो अब। यहीँबाट उता जाऊँ न काका अब।
जाउँ।
अँ हेर्नु त जङ्गल।
मलाई नि म रुखमा बस्छु अब, तैँले खानेकुरा चाहिँ ल्याइदे ल।
ए खानेकुराको त टेन्सन नगर्नु, बेला बेला आइहाल्छु नि म।
ल, मलाई ठेल्दैन अलिकति बाबु।
ल चढ्नु न काका, चढ्नु,
ठेल्न ठेल ठेल हरि, ठेल ठेल हरि,
बलै गर्नु न तपाईँ।
ल ठेल
जाऊ
ठेल्न। ए हरि, आया
काका। आया घुँडो खुस्क्यो,
आया,
हड्डी त भाँचेन नि काकाको।
ओए अब कहाँ चढ्ने, यसमा त सकिँदैन।
यसमा त सकिँदैन काका, अलिक सानोमा चाहिँ चढ्नु न बरु। आया तल बरु आउनु, यहाँ चाहिँ सक्नुहुन्छ तपाईँ। फेरि पनि लड्नु होला है काका।
ए हरि यता सुन्न, के भने नि, म यहाँ यसै गरी रेड पान्डा भएर बस्छु यसो गरेर होइन, तँ चाहिँ गएर के गर भनेदेखि गाउँभरि उर्दी जारी गरिदे, हाम्रो जङ्गलमा त रेड पान्डा भेटियो भनेर होइन, दुर्लभ जनावर हाम्रो जङ्गलमा भेटियो भन्दे।
भन्नु न काका। अँ गरिहाल्छु नि काका।
अनि त्यहाँ के के खानेकुराहरू ल्याउँछन् नि त्यो, अनि त्यति बेला चाहिँ त्यसले के के खान्छ भन्दाखेरि चाहिँ स्याउ, अङ्गुर होइन, त्यस्तै त्यस्तै फलफुलहरू खानेकुराहरू चाहिँ लिएर आउनु भन्नु।
हजुर
अनि ऊ त्यता कतै कापतिर राख्थ्यो भनिदिनु, म खाँदै बस्दै गर्छु, अनि मेरी बुढीलाई चाहिँ नभनिदिनु है यो कुरो।
हुन्छ काका, म गएँ काका, तपाईँ बस्दै गर्नु, म बेला बेलामा खानेकुरा पनि ल्याइदिन्छु। बस्नु है त काका, म गएको। कसैले देख्ला है काका, लुकेर बस्नु।
अब रेड पान्डाले के के खान्छ त? यस्तै दादो हो नि।